नेवी सङ्घ जिन्दाबाद। नेवी सङ्घ जिन्दाबाद। नेवी सङ्घ जिन्दाबाद। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। देखियो, न्यायको घाँटी रेटियो। प्राज्ञिक मर्यादा कायम गर, कायम गर, कायम गर। प्राज्ञिक मर्यादा कायम गर, कायम गर, कायम गर। प्राज्ञिक मर्यादा कायम गर, कायम गर, कायम गर। किन हान्छ गोली? महँगीको गोली। किन हान्छ गोली? महँगीको गोली। किन हान्छ गोली? महँगीको गोली। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। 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 कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। अनसनमा डाक्टर गोविन्द केसीको माग पुरा गर, पुरा गर, पुरा। नेवी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किन हान्छ गोली? महँगीको गोली। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किन हान्छ गोली? महँगीको गोली। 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 कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। कम्युनिस्ट अधिनायकवाद देखियो, न्यायको घाँटी रेटियो। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। अधिनायकवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किन हान्छ गोली? महँगीको गोली। किन हान्छ गोली? महँगीको गोली। किन हान्छ गोली? महँगीको गोली। निषेधाज्ञा मान्दैनौ, मान्दैनौ, मान्दैनौ। हामीहरू जान्दैनौ, निषेधाज्ञा मान्दैनौ। हामीहरू जान्दैनौ, निषेधाज्ञा मान्दैनौ। हामीहरू जान्दैनौ, निषेधाज्ञा मान्दैनौ। हामीहरू जान्दैनौ, निषेधाज्ञा मान्दैनौ। कम्युनिस्ट अधिनायकवाद सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। महँगीको गोली, महँगीको गोली, महँगीको गोली, महँगीको गोली। मुर्दाबाद, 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 मुर्दाबाद। नेवी सङ्घ सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। महँगीको गोली, महँगीको गोली, महँगीको गोली, महँगीको गोली। मुर्दाबाद, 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 मुर्दाबाद। नेवी सङ्घ। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दुःख पायो साराले, दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
विशेष गरी केपी ओली सरकार जनताका पक्षमा भन्दा जनताका विपक्षमा दिनादिन निर्णय गर्दै गइरहेपछि स्थापना कालदेखि नै नेपाली जनताको हक अधिकार र विद्यार्थीका पक्षमा नेपाल विद्यार्थी सङ्घले लड्दै आएको इतिहासलाई स्मरण गर्दै हामीले अनवरत रूपमा केपी ओलीका विभिन्न असंवैधानिक र गैर प्रजातान्त्रिक क्रियाकलापका विरुद्धमा हामीले देशभरि प्रदर्शनलाई अत्यन्तै बलियो साथ अगाडि बढाएका छौँ। पछिल्लो पटक प्राज्ञिक थलोमा पनि नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पूर्णप्रसाद कोइरालालाई जसरी केपी ओलीको निर्देशनमा अपहरण गरेर बालुवाटारलाई बन्दीगृह बनाएको छ, यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, नेपालका आम नागरिकहरू, योद्धा युवा विद्यार्थीहरू जागेका छन्। हामी चेतावनी दिन चाहन्छौँ, मान्छेको हत्या गरेर 15 सालभन्दा बढी कैद मुक्त गरेका केपी ओली आज नेपालका प्रधानमन्त्री भएका छन्। र सँगसँगै 17,000 भन्दा बढी नेपाली जनताको ज्यान लिने प्रचण्डको सहयोग र साथ छ। त्यसकारण विश्वको कम्युनिस्ट इतिहास जसरी जनताको रगतको होली खेलेर आफूलाई बलपूर्वक अगाडि बढाउने इतिहास छ, त्यो इतिहास फेरि नेपालमा पनि दोहोऱ्याउँछन् कि भन्ने हामीलाई डर छ। त्यसकारणले तर महँगीका बावजुद पनि नेपाली जनताले बाँच्नु परेको अवस्था छ। विद्यार्थीहरू, युवा विद्यार्थीहरू 62-63 सालमा यही ठाउँबाट हामीले आन्दोलन गर्दै गर्दाखेरि हामीले नेपाली जनतासँग कसम खाएका थियौँ। दशकौँदेखिको संविधान सभाको सपना, संविधान सभा निर्माण गरेर, संविधान सभाको गठन गरेर, नयाँ संविधान निर्माण गरेर नेपाली जनतालाई सार्वभौम सत्ता मात्रै बनाउने होइन कि नेपाललाई समृद्धितर्फ अगाडि बढाउने भन्ने जुन योजना हाम्रो थियो, आज करिब करिब पुरा भएको अवस्था छ। तर तीन तहको चुनाव सम्पन्न गरिसकेपछि, जसरी नेपालमा कम्युनिस्टहरूको सरकारको उदय भएको छ, त्यो नेपाली जनताले 65-63 सालमा गरेको आन्दोलनको उपहास भएको छ। आज जनताका हक अधिकारहरूमाथि बन्देज लगाउने काम भएको छ। नेपालको संविधानले नागरिकको वाक स्वतन्त्रता, प्रदर्शन गर्ने स्वतन्त्रता, हिँडडुल गर्ने स्वतन्त्रता र विरोध गर्ने स्वतन्त्रतालाई आज केपी ओलीको सरकारले ठाडो चुनौती दिएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ, एक केपी ओलीका भरौसे औसे भाउसेलाई हामी यही ठाउँबाट भन्न चाहन्छौँ, हाम्रो इतिहास राजाका बन्दुक र माओवादीका बन्दुकलाई पाखा लगाएर नेपाली जनताको सार्वभौम सत्ताका लागि लडेको हाम्रो इतिहासलाई फेरि सम्झिनुपर्ने बेला भएको छ। रामेश्वर कुशेश्वर लगायतका लाखौँ हजारौँ शहीदहरूको रगतलाई फेरि एकचोटि स्मरण गर्नुपर्ने बेला भएको छ। हामीले एनएमएको निरङ्कुशतालाई हामीले स्वीकार गरेनौँ, हामीले पञ्चायतको निरङ्कुशतालाई स्वीकार गरेनौँ। माथि केपी ओलीको निरङ्कुशता हाम्रो लागि केही पनि होइन। आन्दोलन यो आज सडकबाट उठेको आन्दोलन यो ज्वारभाटा हुन्छ। आज सातो काटीलाई लिएर हामी आन्दोलनमा अगाडि बढेका छौँ। यो ज्वारभाटालाई केपी ओली सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ। यसरी युवा छोड्दैन। 5 लाख करिब करिब विद्यार्थीहरूको रिजल्टमा कम्युनिस्टहरूले चलाएका स्कुलको विद्यार्थीलाई बढी मार्क दिने गरी तर नेपाली जनताका छोराछोरीहरूको भविष्यमाथि अन्धकार भएको छ। उपस्थित पत्रकार सुरक्षाकर्मीका छोरा भाइ बहिनीहरू पनि स्कुल जान्छन् होला, तिनीहरूको मार्कलाई पनि कम्युनिस्टहरूले खोलेका स्कुलका विद्यार्थीलाई बढी मार्क दिएर अरूलाई घटाएर जुन धाँधली गरिएको छ, यसमा तपाईँहरूको पनि हामीलाई साथ सहयोग चाहिन्छ। त्यसकारण विद्यार्थी र वाक स्वतन्त्रताका पक्षमा, नेपालको शिक्षाको पक्षमा लगातार हामीले आन्दोलन गर्दै आएका छौँ। फेरि हामी चुनौती दिन चाहन्छौँ, केपी ओलीलाई यदि तागत छ भने साउन 1 गते केपी ओली सरकारले गरेको निषेधाज्ञा 7 ठाउँमा त मात्रै प्रदर्शन गर्न सक्ने, गर्न पाउने जो उनले घोषणा गरेको छ, त्यसको हामी अवज्ञा गरेर लाखौँ विद्यार्थीहरू काठमाडौँमा उतारेर हामी केपी ओलीको निषेधाज्ञालाई उल्लङ्घन गर्दैछौँ, अवज्ञा गर्दैछौँ।